बाबु यतै अगाडि आउनुहोस्, यहाँ आउनुहोस् त। चलचित्रको बाल कलाकार कुशाग्र, तपाईँ के बोल्नुहुन्छ?
Thank you केकी आन्टी र
बेबी नो आन्टी, दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल। मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो कोहलपुर एक्सप्रेस, म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you Kushagra, तपाईँले राम्रो अभिनय गरेपछि पक्कै पनि हिट हुन्छ। अनि ड्याडीले राम्रै तयारी गराएर ल्याउनु भएको रहेछ घरबाटै हाम्रो कृष्ण दाईले। मुभिङ अन, सुजन कार्की अर्को कलाकार हुनुहुन्छ चलचित्रमा, उपस्थित हुनुहुन्छ उहाँ। सुजन कार्कीजी, ए आज आएर म बढी भएँ महेश दाई। सुजन कार्कीजी प्लिज अब यतातिर एडजस्ट गरौँ कि जस्तो लाग्यो है। Thank you so much. चलचित्र अब चलचित्र बन्नुभन्दा अगाडि पहिला त्यसको कथाको परिकल्पना गर्नु पर्यो र हाम्रो चलचित्रको कथालाई पेपरमा शब्दमा उतार्ने व्यक्ति पछिल्लो समयमा थुप्रै राम्रो नेपाली चलचित्र लेख्ने लेखक हुनुहुन्छ शानजी, शान बस्नेत, कृपया अगाडि आएर एकचोटि सबैलाई ग्रिटिङ गरिदिनु हुन अनुरोध गरेँ मैले यहाँलाई। एन्ड आज कस्तो शुभ साइत परेको भन्नुपर्छ यसलाई, चलचित्रको अनाउन्समेन्ट सँगसँगै आज उहाँ जन्मिएको दिन पनि परेको छ। सो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना शानजी। अब आजको दिनमा तपाईँलाई दुई चार शब्द नबोलाई त मैले कसरी छोड्नु र?
Well, I feel proud to be part of this team. विशाललाई चिनेको चाहिँ ठिकै टाइम भयो होइन, बट धेरै धेरै लामो भएको छैन, बट राम्रै साथी भइरहेको थियो, but I got to work with him पनि। खुसी लागेको छ, राम्रो फिल्म बनाउँछ जस्तो लागेको छ। He is very talented मैले चिनेसम्म। So congratulations to us, congratulations to Keki and Vishal. Thank you.
Thank you Shan, and one more time wish you a very happy birthday. Moving on, अब म प्रमुख सहायक निर्देशकतर्फ अगाडि बढेँ। अनिल खड्काजी, अघिसम्म देखिरहेको थिएँ। अनिल खड्का हाम्रो चलचित्र कोहलपुर एक्सप्रेसका सहायक निर्देशक हुनुहुन्छ र उहाँलाई असिस्ट गर्दै हुनुहुन्छ निमेश पुरीजी।
सशक्त अभिनय गर्ने हिरोइन। त्यसै गरी हाम्रो विशालजी मेरो पहिलेदेखिकै एकदम मिलनसार साथी, उहाँले निर्देशन गर्न लाग्नुभएको यो चलचित्र। अरू त अन्य पक्ष त त्यति धेरै मलाई थाहा छैन, यहाँहरूसँग यसरी जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले पनि भरमग्दुर प्रयास गरेको छु मेरो तर्फबाट गीत सङ्गीत राम्रो बनाउने। दर्शक श्रोताहरू यहाँहरू सबैको शुभकामना शुभेच्छाको आवश्यकता छ। चलचित्रको सफलताको लागि शुभकामना। धन्यवाद।
Thank you so much दाई। त्यसै गरी अर्जुन पोखरेल पनि अर्को एउटा हिट नाम हो नेपाली साङ्गीतिक विधामा। उहाँ उपस्थित हुनुहुन्छ तर उहाँकै आभासमा भर्खरै जानकारी पाएँ मैले। त्यसै गरी काली प्रसाद बास्कोटाजी उहाँ उपस्थित हुनुहुन्छ? कालीजी आइपुग्नु भएको छैन, बाटोमै कतै हुनुहुन्छ उहाँ। अब म लागेँ नृत्य निर्देशकतर्फ। गम्भीर विष्ट, उहाँ सुटिङमा बिजी भएको जानकारी प्राप्त भयो भर्खरै मलाई। त्यसै गरी प्रोडक्सन डिजाइनर, हाम्रो चलचित्रको सम्पूर्ण प्रोडक्सनको जिम्मा लिनुहुने राजन हुमागाईज्यूलाई पनि म एकपटक अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। राजन हुमागाई, उहाँ सम्भवतः केही म्यानेज गर्नमै बिजी हुनुहुन्छ जस्तो छ। उहाँलाई देख्ने बित्तिकै म यहाँहरूमा आज उपस्थित गराउँछु। मुभिङ अन, पब्लिसिटी, चलचित्र कोहलपुर एक्सप्रेसको पब्लिसिटीको गर्न चाहन्छु। कोही पनि अगाडि नआइदिनुहोस् रे, अरू केही? यो पनि हटाइदिउँ।
पर्दैन।
रिटेक गर्नुपर्ने हो फेरि, बानी छ रिटेकको, सो इस्यु होइन। सो विथ this आजबाट चलचित्र कोहलपुर एक्सप्रेसको औपचारिक अनाउन्समेन्ट भइसकेको छ। यहाँहरूको शुभेच्छा शुभकामनाले पक्कै पनि चलचित्रलाई उचित पब्लिसिटी र मार्क। फेरि पनि कसको नाम छुटाए जस्तो त मलाई भइरहेको थियो, चलचित्र एडिटरको नामै लिन बिर्सेछु, लोकेश बज्राचार्य। यहाँहरू लगभग सबैजना नै परिचित हुनुहुन्छ होला लोकेशजीसँग। उपस्थित त हुनुहुन्न उहाँ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ओके, खासै नयाँ अनुहार कोही पनि छैन, हामी सबै नै एकअर्कासँग परिचित नै छौँ होइन। यहाँहरूलाई चलचित्रलाई लिएर केही प्रश्न सोध्न मन छ भने, तर त्योभन्दा अगाडि मैले स्पेसल मेन्सन गर्न चाहेँ, आज हामी माझ हाइलाइट्स नेपालका तर्फबाट ओम गुरुङ दाईलाई पनि मैले देखिरहेको थिएँ, यतै कतै हुनुहुन्छ उहाँ। ओम दाई यता अगाडि नै आएर सबैलाई greeting.
सँग पहिला पनि एउटा चलचित्रमा अब दुईवटा भयो खासमा, भिजा गर्लमा सानो क्यामियो रोल गर्नुभएको थियो, त्यसपछि लभ सासामा अभिनेत्रीको रूपमा काम गर्नुभएको थियो। अहिले चाहिँ अब म यो फिल्मसँग अलिकति आबद्ध चाहिँ छु, यसको प्रोभाब्ली हामी डिस्ट्रिब्युसन पनि गर्छौँ होला स्टेसन 5को तर्फबाट। र अहिले चाहिँ हामीले जति पनि क्यामेरा इक्विपमेन्ट्स लगायत यसको एडिटिङ, पोस्ट प्रोडक्सन सबै चाहिँ स्टेसन 5मै हुने हुनाले चाहिँ म एक हिसाबले चाहिँ यो फिल्मसँग आबद्ध छु। म यसको टिम मेम्बर नै हुँ। म सम्पूर्ण टिमलाई, विशालजी र भद्रदाई, प्रियङ्का होइन, मेरो साथी केकी, सबैजनालाई चाहिँ एकदम एकदम धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो चलोस्, धेरै धेरै पैसा पनि आओस् होइन, नाम पनि होस्। Thank you, thank you.
Thank you so much Prachanda Man Shrestha.
Okay, अहिलेसम्म त खासै फिक्स भएको छैन। कुरा सुन्दाखेरि चाहिँ अब एउटै टाइममा 12 देखि 13वटा फिल्म फ्लोरमा गइरहेछ, त्यस कारणले अहिले हामी चाहिँ फ्लोरमा काम सघाउने सुरुमा छौँ। Then after probably चैत वैशाखको डेट हामीले हेरिरहेछौँ। Thank you.
अरू केही, अरू कसैको प्रश्न छ?
जना हटाउने सुरुमा छ त्यो स्कुटरमा। एउटा के छ भने यो भेहिकलको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ, त्यस कारणले टाइटल राख्दाखेरि पनि हामीले कोहलपुर एक्सप्रेस राखेका छौँ, किनभने यसमा सवारीको ठुलो एउटा भूमिका छ, कलाकार सँगसँगै सवारीले पनि अभिनय गर्नेछ, अनि त्यही भएर अनि त्यो सस्पेन्स फिल्म हेर्दा खुल्यो भने अलि मजा आउँछ जस्तो लाग्दैछ मलाई। Thank you.
तर्फ चाहिँ निर्देशकले ध्यान आकर्षण गराउनु भयो। त्यसबाहेक अरू केही प्रश्न छ? सुरक्षित र परसम्म पुगिन्छ भनेर। सो फाइनली उसले एउटा यस्तो टिम इकट्ठा गरेको छ जसको यात्रा यो एउटा चलचित्रबाट सुरुवात मात्र भएको हो। यो यात्रा लामो र निरन्तर जारी रहन्छ र यसमा यहाँहरूको साथ अवश्य पनि खाँचो छ। यहाँहरूको सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। चलचित्र निर्माण गर्ने जिम्मेवारी त निर्माता, निर्देशक र कलाकारको टोलीले लिएको छ, तर चलचित्रलाई दर्शक समक्ष कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ हामीले यहाँहरूलाई छोड्दै आजको यो अफिसियल अनाउन्समेन्ट, कोहलपुर एक्सप्रेसको अफिसियल अनाउन्समेन्ट कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछौँ। जानुभन्दा अगाडि हामी फोटो सेसन अवश्य पनि गर्छौँ र यहाँहरू इन्टरभ्यू केही लिन चाहनुहुन्छ भने कलाकारहरू उपस्थित हुनुहुन्छ र त्यो पश्चात पनि घर जानु अगाडि चाहिँ कृपया हाम्रो चियापानको कार्यक्रममा पनि सामेल भइदिन अनुरोध गर्दै यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much. Let's have some time together. Thank you. चलचित्र कोहलपुर एक्सप्रेसको आज अफिसियल अनाउन्समेन्ट हो। सर्वप्रथम म चलचित्रकी एकजना निर्मात्री, यस निर्मात्री मात्र होइन, उहाँले हामीलाई नेपाली चलचित्र क्षेत्रकी एकजना यस्ती नायिका जसले नायिकाको मर्यादालाई सम्मानित रूपमा अगाडि बढाउँदै आउनुभएको छ।
केकी आन्टी र
बेबी नो आन्टी, दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल, मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो Kohalpur Express म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you.
र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you Priyanka, please make yourself comfortable.